शिक्षा दियो भने भोलि ती सन्तान सफल हुन्छन् त नि, भोलि हामीलाई त्यो वृद्धाश्रममा लगेर नछोड्ने सन्तान कस्तो हुन्छन् त नि भन्ने कुरा चाहिँ मुख्य कुरा हो है। र विद्यालयले त्यो के कस्तो खालको शिक्षा दियो भने र हाम्रा छोराछोरीहरू सफल हुन्छन् र हाम्रो भविष्य सफल हुन्छ, हाम्रो छोराछोरीको भविष्य सफल हुन्छ र हामी सफल हुन्छौँ भन्ने कुरा पनि त्यहाँ सँगसँगै जोडिएर आउँछ। ल भयो, धेरै धेरैजनालाई चाहिँ अङ्ग्रेजी चाहिँ फेरि अब तपाईँको अङ्ग्रेजीमा भन्दा नेपालीमा भन्नु पऱ्यो, म नेपालीमै बोल्छु तर अङ्ग्रेजीमा छ कि यो चाहिँ यो काठमाडौँ युनिभर्सिटीको चाहिँ पेपर प्रेजेन्टेसन गर्ने बेला बनाएको। From the heart. यहाँ हेर्दा कति धेरै खुसी छ यिनीहरू, एउटा बाउ, एउटा छोरा, एउटा आमा अनि एउटा छोरी, यो चारजना एकदम धेरै खुसी हुनुहुन्छ यहाँ चाहिँ। र यस्तै खुसी बन्नको लागि हामीले के गर्ने त नि भन्ने कुरा। तपाईँको म भर्खरै घरबाट यहाँ आउँदै गर्दाखेरि मेरो म्याडमले मलाई कम्प्लेन गर्नुभएको थियो कि बाबु अहिलेसम्म खाना खाएको छैन, सबै हामीले खाइसक्यौँ भनेर भन्नुभएको थियो। अहिलेको बच्चाहरू लेट नाइट बस्ने होइन, प्यारेन्ट्सले केही भन्यो भने झर्को मान्ने होइन, रिसाउने, यता अर्को कोठा जाने, ड्यामडुम ढोका लाउने, बस्ने, केही भनिदियो भने केही गर्छु कि भनेर तपाईँहरू चुपो लाएर खुम्चिएर बस्ने कहिलेकाहीँ भनेको यो सबै भएको कारण के भन्दाखेरि हिजो हामीले जगमा जस्तो खालको शिक्षा दिएर आयौँ होइन, त्यो शिक्षा दिँदाखेरि हामीले जुन प्रेसरमा राख्यौँ नि, प्रेसर भन्छ कि यसलाई, प्रेसरमा राख्यौँ नि, त्यो प्रेसर आउटबर्स्ट भएको चाहिँ बाहिर निस्किन्छ। मैले त्यही भएर अहिले प्यारेन्ट्सहरूलाई भन्ने गरेको, तपाईँको छोराछोरी यहाँ आए पछाडि एक वर्ष पढ्ने कुरा चाहिँ नभन्नु होला मसँग, लेखेन एबिसिडी लेखेन, क ख ग जानेन, यो जानेन, यो गरेन भनेर होमवर्क धेरै भएन भनेर नभन्नु होला। त्यो भन्यो भने अर्को स्कुल जाने। म प्रिन्सिपल भन्नुहोस् है घरमा, बुझ्नुभयो कि? म जस्तो प्रिन्सिपलले मैले भनेको छु, तपाईँले तपाईँको बाध्यता ल्याउनु भएको नि त। मैले त अझ शिक्षालाई नै चार तरिकामा विभाजन गरेँ। एउटा मुन्ट्याउँदै ल्याउने भएको मोन्टेसरी भनेको भन्छु कि पढ्न जाने बेला होस् नहोस् होइन, जाने बेला पढ्ने स्कुल जाने बेला होस् कि नहोस्, मुन्ट्याउँदै लिएर आउने भएको भएर त्यो मुन्टेसरी भनेको। अनि वानबाट माथि पुगिसकेपछि कण्ठेश्वरी भन्छु क्या म, खालि कण्ठ मात्रै बनाएको थिएँ, जसले बोक्यो घोकाएको छ, घोकाएको छ, अनि जाँच दिएको छ, घोकाएको छ। अझ मैले अस्ति एउटा फोरममा चाहिँ एउटा कुरा एकदम बेसरी प्रस्तुत गरेँ, तपाईँले वैशाखमा सिकाएको विद्यार्थीलाई चैतमा परीक्षा लिएर विद्यार्थीलाई न्याय हुन्छ? तपाईँले वैशाखमा पढाएको कुरा तपाईँले जेठसम्म लिनुभयो, असारमा लिनुभयो, न्याय भयो। तपाईँले वैशाखमा निकालेको चाहिँ पढाएको कोर्स चाहिँ चैतमा ल्याएर बच्चालाई डाइरेक्ट चाहिँ तपाईँले चाहिँ इक्जाम दिँदाखेरि बच्चालाई न्याय हुँदैन यसरी। तपाईँले पढाउने कुराको सिस्टम, पढाउने कुराको तरिका पनि चेन्ज गर्नुपर्छ होला, हामीले चेन्ज गर्नुपर्छ भनेर मैले त्यहाँ पनि त्यो फोरममा त्यो कुरा राखेको थिएँ कि न्याय त दिनुपर्छ। प्यारेन्ट्सहरूले अलि हामी चाहिँ पछाडि नै परे जस्तो लाग्छ कहिलेकाहीँ मलाई। फलफुल हालेर पठाउने प्यारेन्ट्सहरू कति हुनुहुन्छ होला? हामी त उस्तै बनाउने चाउचाउ उमालेर चट्ट पास्ता फ्राई गरेर चट्ट है होइन, अनि बिस्किट पोलेर चट्ट, दालमोट खाँदैन आमा जस्तो पिसेर रोटी भए पनि हालेर पठाइदिनुहोस् कि। बजारको खानेकुरा यो बच्चालाई पठाउने नाममा चाहिँ यो पकाएर चाहिँ केही हुँदैन। हेर्नुहोस्, यदि जङ्क फुड खाने बच्चाको बानी पऱ्यो भने त्यो बच्चाले अरू खाने माया लाउने भएर बिग्रिरहेको क्या सबै। त्यही भएर मैले के भनेको भन्दा गुड इटिङ हेबिट्स भन्छु कि त्यसलाई। अनि खानेकुरा खायो, लत्तर लपट्ट पार्यो, आधा छोड्यो आधा फाल्यो होइन, त्यो खाने चबाउने होइन राम्रो सकिन्छ। मैले अघि नै भने एउटा बास्केट तपाईँले चाहिँ त्यसमा चाहिँ बल फालेर बल फाल्ने खेले पनि भयो, बल उल्टाउने खेले पनि भयो होइन। खेल्ने हेबिट चाहिँ बच्चाहरूलाई विकास गर्नुहोस्, बच्चा स्वस्थ हुन्छ। नत्र अहिले मेरो जस्तै ठुलो हुने रहेछ भोलि है। म घटाउने कोसिस गरिरहेको छु, घट्दै घट्दैन। खाना बेलुका खाँदिनँ, तर अनिवार्य रूपमा तपाईँ एक दिन फी तिर्न मात्रै आउने बेला धुलो सरसर तलबाट अर्थ छैन कि हेर्नु, साँच्चै भन्ने भने मैले भन्छु मेरो प्यारेन्ट्सहरू जेनरली तपाईँ यहाँ जिरो मेरो पनि त्यही समस्या हो। जब फी तिर्न आउनुहुन्छ टक्क फी तिर्नुहुन्छ, छाती यत्रो हुन्छ फुलेर होइन, कहीँ आउनुहुन्छ अथवा चाहिँ 6 महिनापछि आउनुहुन्छ, 3 महिना पछाडि हामी त सम्मानै गर्छौँ, रेस्पेक्टै गर्नु पऱ्यो प्यारेन्ट्सलाई, के भन्ने कुरो भयो, मेरो आफ्नो समस्या पनि भने। अनि त्यो बेला मात्रै आउने कि। अनि मैले भन्छु तपाईँलाई मैले फर्स्ट टर्ममा मिटिङमा बोलाएँ आउनु भएन, सेकेन्ड टर्ममा मिटिङमा बोलाउन आएँ आउनु भएन, थर्ड टर्मको मिटिङमा बोलाएँ आउनु भएन, खै अनि कहिले नआउने, म लास्ट टाइम पैसा तिर्न आउने छाती फुलाएर हुन्छ। त्यस्तो प्यारेन्ट्स मैले खोजेको होइन।
के भन्दा स्कुलले बोलाएका प्रत्येक कार्यक्रममा सबैले छोडिदिनु। महिनामा एकचोटि आफ्नो छोराछोरीको लागि दिन सकेन स्कुलको लागि भने तपाईँहरू के गर्नुहुन्छ भनेर भन्थेँ कि मैले। तपाईँहरू पनि त्यही हो, मैले तपाईँहरूलाई बुझाउने कुरा। जसरी पनि यो पिटिएममा, यो प्यारेन्ट्स टिचर मिटिङमा तपाईँहरू आउनुहोस्, आएर त्यही बेला हो क्या सोध्ने, टिचरलाई सोध्ने हो कि चाहिँ स्कुलको चाहिँ 5 क्लासको चाहिँ फर्स्ट भयो, म तँलाई साइकल किनिदिन्छु भने भयो त, फर्स्ट त भयो छोराछोरी, तर किनिदिएन। अथवा तलको सानो सानो छोराछोरीलाई तँ यसो गर म तँलाई यो दिउँला भनेर जब तपाईँहरू प्रमिस गर्नुहुन्छ, प्रमिस गरे पछाडि तपाईँको छोराछोरीले तपाईँले त्यो पुर्याउन सक्नुहुन्छ, के पुर्याउने प्रमिस गर्नुहोस्, के पनि प्रमिसै नगर्नु, बुझ्नुभयो नि? के पुर्याउने प्रमिस गर्नुहोस्, नत्र भने प्रमिसै नगर्नु। छोराछोरीको अगाडि चाहिँ प्रमिस गरेपछि चाहिँदैन। तपाईँले दिन सक्नु भएन भोलि भने त्यसले केही हेर्नेवालै छैन, हेर्नेवालै छैन है। त्यो भएको भएर प्रमिस गर्ने अहिले त धेरै बच्चाले डिमान्ड गर्ने ठुलोले मोबाइल भयो, तपाईँहरूलाई पनि काम लाग्ला, घरमा श्रीमान हुनेलाई बेसरी काम लाग्छ है। श्रीमान साह्रै अल्झिलो हुनुहुन्छ फेरि है, साह्रै अल्झिलो भए पछाडि चाहिँ त्यो महिला चाहिँ धेरै प्रयास गरिन्छ श्रीमानलाई सुधार्छु भनेर, नसके पछाडि एक दिन चाहिँ के।
विद्यालयमा 465 जना विद्यार्थीहरू पढ्नुहुन्छ, तर मैले 465 जनासँगै म बोलेको हुन्छु र मैले त्यही खालको व्यवहार गरेको हुन्छु। नपत्याएर यहाँ हुनुहुन्छ शिक्षक शिक्षिका सोध्नुहोस्। अहिले यदि पत्याउनु नै हुन्न भने म चाहिँ कहिलेकाहीँ मेरो लिजर पिरियडमा मै यहाँ बसेको हुन्छु। म नर्सरी एलकेजी युकेजीका बच्चाहरू मसँग नबोलिकन टोयलेट जानुहुन्न, तर उहाँको र मेरो भेट चाहिँ टोयलेट जाने बाटोमा चाहिँ हुन्छ। म सबै बच्चाहरूलाई सम्मान गर्छु, माया गर्छु, आदर गर्छु, स्नेह दिन्छु अनि उहाँहरूले सबैले मलाई चिन्नुहुन्छ ध्रुव सर भनेर। त्यस कारणले म एकजना शिक्षकले यत्रो 465 जनासँग बोल्ने, हाँस्ने, उहाँहरूको व्यवहार जान्नको लागि प्रयत्न गर्ने, हजुरहरूका कुरा सुन्ने, सम्झाउने गर्न सक्छु भने घरमा भएका दुई तिनजना आफ्ना बाबु नानी छोराछोरीहरूसँग उहाँ सरले भन्नुभएको कुरा चाहिँ गर्न सकिन्न भन्ने चाहिँ मलाई लाग्दैन। ल मैले ल हजुरले घरमा सोध्नुहोस्, आज कसले पढाउनु भयो, आज कोसित भेट हुनुभयो, तपाईँको बाबु नानी नराखिकन भन्नुहुन्छ। मैले सबैलाई एक नास भेदभाव नगरिकन सबैलाई एकदम स्नेह गरिराखेको हुन्छु, किनभने उहाँ भनेको हाम्रो भविष्य हो। हामी क्लास टूसम्मको त्यो उमेर पनि फरक खालको उमेर हो। हामी आज टू क्लाससम्मको मात्रै किन बस्नु परेको भने त्यो त्यहाँ भएको समस्या फरक खालको समस्या भएर नै हामी बस्नु परेको हो। क्लास टूसम्म हजुरहरूले असाध्यै स्नेह गर्ने, माया प्रेम दिने, उहाँहरूसँग बोल्ने होइन। सरले भन्नुभयो कविता, अब सरले कथा भन्नुभयो, यस्तै गरी कथा मात्रै होइन कविता सुनाउनुहोस्। प्रिन्सिपल सरले कस्ता कुरा राख्नुभयो। अब खासै हजुरहरूबाट धेरै समस्या चाहिँ राखिदिनु भएन। यहाँभन्दा अगाडि चाहिँ अलिकति धेरै नै समस्याहरू आएका थिए, हजुरहरूले राख्नुहुन्थ्यो, तर आज अब थर्ड टर्म पनि राम्रो भयो, रिजल्ट पनि राम्रो आएर हो कि क्या हो, त्यति खासै समस्याहरू चाहिँ राखिदिनु भएन। म त्यसप्रति थोरै चाहिँ केही सुन्न पाएँ, केही सुधार्ने मौका थियो कि चलसम्म भन्ने चाहिँ मलाई लागिराखेको हो। हाम्रो सर म्यामहरूको लागि पनि हामी चाहिँ टु क्लाससम्मैकै म्यामहरू सरहरू पनि यहीँ छौँ। केही कुराहरू कमी कमजोरी छ भने हामीले कक्षामा पनि सुधार गर्ने प्रयत्न गर्छौँ, तर हामीले त्यसलाई म उहाँहरूलाई छोड्न सक्दिनँ र मैले चाहिँ यिनै कुराहरू राख्न चाहेँ। र अब हामी बच्चा बनाउने हो, बच्चालाई राम्रोसँग बनाउने हो, आफ्नो छोराछोरी राम्रोसँग बनाउने हो। यहाँभन्दा ठुलो कुरा हाम्रो लागि संसारमा, यो संसारमा केही पनि छैन। त्यस कारणले यी नै बाबु नानीहरूको लागि हामीले यत्रो समय लिएर है सरलाई निमन्त्रणा गरेर।